जघन्य अपराध गरेर उन्मुक्ति खोज्दै विदेश भाग्ने क्रम बढ्दै गएपछि नेपाल प्रहरीले अन्तर्राष्ट्रिय समन्वयमा अपराधीको खोजी कार्य तीव्र पारेको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत प्रहरीले खोजी बढाएपछि वर्षौंसम्म विदेशी भूमिमा लुक्दै आएका अभियुक्तहरू कानुनी कटघरामा आउन थालेका छन्।
रुपन्देहीको देवदहमा एक वर्षअघि भएको दुर्गा तिवारी हत्याकाण्डका आरोपी हुन् तुल बहादुर सिंजाली। तिवारीको हत्या लगत्तै भागेका मुख्य अभियुक्त मनोज पुनका सहयोगी सिंजाली कतार पुग्दा समेत लुक्न सकेनन्। नेपाल प्रहरीले इन्टरपोलमा सिंजाली विरुद्ध रेडकर्नर नोटिस जारी गरेपछि कतार प्रहरीले पक्राउ गरेर नेपाल पठायो। एक वर्षअघि नै अपहरण गरी फिरौती असुलेको आरोप लागेका प्रकाश लामिछाने दुबईमा समातिए। 19 वर्षअघि पोखराका शिवराज थापाको हत्याका आरोपी जीवन बहादुर अधिकारीलाई पनि काठमाडौँ इन्टरपोलको सक्रियतामै साउदी प्रहरीद्वारा पक्राउ गरेपछि नेपाल प्रहरीको जिम्मा लगायो। हत्या, अपहरणदेखि फिरौती तथा सुन तस्करीमा सङ्गठित अपराधमा मुद्दा लागेका 6 जनालाई एक वर्षमा नेपाल प्रहरीले विदेशबाट पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ।
दुबई भयो, अबुधाबीमा भयो, त्यस्तै गरेर साउदी अरब, यस्ता मुलुकहरूमा बसेको व्यक्तिहरूलाई बढी ल्याइएको छ। त्यस्तै गरेर भारतबाट पनि हामीले ल्याएका छौँ र दोहा कतारहरूबाट लिएर आएका छौँ। र त्यस्तै गरेर नेपालमा बाहिर अपराध गरेर नेपालमा लुकेर बसेका विदेशीहरूलाई पनि हामीले यहाँबाट रेड नोटिस जारी भएका व्यक्तिहरूलाई रिपोर्ट गरेर पठाएका छौँ।
192 देशका प्रहरी सदस्य रहेको विश्व प्रहरी सङ्गठन इन्टरपोलको सदस्य हो नेपाल प्रहरी पनि। अपराध नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रहरी सङ्घको सुरक्षा कूटनीति बलियो बन्दै गएपछि विदेशमा लुकेका अपराधीहरू पनि कारबाहीको दायरामा आएको नेपाल प्रहरीको बुझाइ छ।
अपराध अनुसन्धान विभाग र चाहिँ इन्टरपोल शाखाले इन्टरपोल मार्फत र विदेशी इन्भेस्टिगेसन एजेन्सीहरूसँगको डिप्लोमेटिक रिलेसन र सेक्युरिटी रिलेसनका कारणले गर्दाखेरि चाहिँ यो अहिले विदेशबाट चाहिँ यो फ्युगिटिभ अपराधीहरूलाई, फरार अपराधीहरूलाई चाहिँ पक्राउ गर्नमा चाहिँ सफल हुँदै गएको छ नेपाल प्रहरी।
नेपालमा अपराध गरेर फरार भएका 21 जना अभियुक्त अहिले पनि विदेशी भूमिमा छन्, तर इन्टरपोलको खोजी सूचीमा भएकोले जुनसुकै बेला पनि उनीहरू पक्राउ पर्न सक्ने प्रहरीको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।